दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरू, तपाईँ हाम्रै बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका ती विभिन्न सङ्घर्षमय जीवनका भोगाईहरूको बारेमा छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी लुभु ससम्बु 8 नम्बर नयाँ सुन्दर बस्ती अवस्थित एकजना आमा उषा खड्काको घरमा उपस्थित भएका छौँ। आउनुहोस्, आमासँगको कुराकानीतिर लागौँ। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आराम छु।
दिनहरू के गरेर बिताइरहनुहुन्छ आजभोलि घरमा बसेर?
अब घरमा बस्यो, कहिले अब यसो कपडा सपडा धोयो बिहान, यतै हो नि। अब बुढाबुढीको धन्दा, अब यो
हजुर
केटकेटीलाई खानासाना यसो बनायो, खाना दियो, अनि यसो यतिउता यसो कपडा सपडा यसो आफ्नो धोयो, टाइम पास गर्ने बाटो।
हजुर हजुर हजुर,
अब काम त खासै अब के नै गर्न सकिन्छ र अब बुढाबुढी भएपछि।
के नै गर्न सकिन्छ होइन, उमेर भएपछि।
हजुर,
कति वर्ष हुनुभयो?
63 वर्ष भयो।
63 हुनुभयो।
हजुर,
खासै बुढो भन्न मिल्दैन, 63 वर्ष मान्छे 100 वर्ष बाँच्छन् होइन?
त्यसो भने अब बाँच्छ नि त्यो, अब 100 वर्ष बाँच्ने। हजुर, अब
तर तपाईँलाई त्यस्तो म बुढो भएँ जस्तो त्यस्तो त छैन नि त।
छैन, लाग्दैन, छैन,
अझै शरीर स्वस्थ छ, काम गर्न सक्नुहुन्छ, खाएको चिजहरू मजाले खान सक्नुहुन्छ, पच्छ मजासँग होइन, ठिकठाक छ।
छ, सक्छु। हजुर, सक्छु सक्छु। ठिक छ। अब अहिले काम खासै अब त्यति काम छैन पनि यहाँ आएपछि।
हजुर
र पहिले पहिला अब गरिन्थ्यो काम, अब अहिले काम गर्नु पनि सकिन्न पनि, गर्नु पनि छैन पनि, काम पनि छैन।
हजुर। तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो, कुन गाउँमा भयो तपाईँको जन्म?
मेरो लेले, लेले भन्नुभएको हजुरले थाहा छ, लेले सरस्वती कुण्ड छ, त्यहाँभन्दा माथिल्लोपट्टि मेरो माइती हो, माइती।
लेले गाउँमा। हजुर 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 हजुर। कति वर्षको उमेरमा तपाईँको विवाह गरिदिनु भयो बुबा आमाले?
मेरो 17 वर्षमा गरेँ।
तपाईँ 17 वर्षको हुँदाखेरि कुन ठाउँमा विवाह गर्नुभयो?
हजुर।
कुन कुन
अब विवाह त गरेँ यहाँ माथि ज्यामिरकोट गाउँ भने। हजुर
ज्यामिरीकोटमा विवाह गरेर आउनुभयो ज्यामिरीकोटमा।
हजुर हजुर।
हजुर। कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान?
श्रीमान त अब खोइ अब कति वर्ष हुनुहुन्थ्यो, अब सोद्धा नि सोध्दैन है, अब के गर्नु।
सोध्नु भएन है, आफ्नो उमेर चाहिँ थाहा थियो, श्रीमानको उमेर थाहा थिएन।
हजुर, अब श्रीमान पनि त्यस्तै होला, अब बिहे गर्दाखेरि 30-35 वर्ष हुनुहुन्थ्यो होला, उमेरकै हुनुहुन्थ्यो।
भनेपछि अलि उमेरको हुनुहुँदो रहेछ, तपाईँभन्दा उमेरको हुनुहुन्थ्यो।
हजुर, उमेरकै हुनुहुन्थ्यो।
भनेपछि त त्यति उमेरको एकजना श्रीमान केटा मान्छेसँग विवाह गर्दाखेरि तपाईँलाई अलिकति डर जस्तो अप्ठ्यारो जस्तो लागेन त्यो बेलामा?
अब लाग्न त अब घरमा मान्छे कोही हुनुहुन्थेन, एक्लै।
हजुर।
अनि अब रुन मन लाग्थ्यो, बेलुका भएपछि न्यासो लाग्थ्यो है।
हजुर। घरमा भन्नाले तपाईँ विवाह गरेर आएपछि घरमा
अनि कोही पनि थिएनन् हजुर, उही श्रीमान मात्रै हो। अब
श्रीमानको बुबा आमा दाजुभाइहरू कोही हुनुहुन्थेन?
विदेश हुनुभएको, विदेश हुनुभएको, विदेश हुनुभएको, उहाँ विदेश हुनुभएको।
ए हजुर हजुर
म तिनवटा देवरहरू अब आफूसम्म तिनजना, उहाँहरू पनि भिन्न भिन्न भइसक्नु भएको थियो।
हजुर। ए हजुर
भिन्न भिन्न भइसक्नु भएको थियो। अब अनि अब एउटै एउटै घर यता यतै छ, फरक थियो उहाँ घरमा।
हजुर। विवाह नगर्दै भिन्न भइसक्नु भएको?
भिन्न भइसक्नु भएको। विवाह नगर्दाखेरि पहिलो बिहे गर्नुभएको थियो अरे, पहिलो बिहे गरेपछि अनि भिन्न भएको अरे, पहिलो बिहे गरेपछि भन्नुहुन्थ्यो।
ए हजुर हजुर।
अब एक्लै बस्दा न्यासो लाग्थ्यो पहिले पहिला, अब कहिले जानु माइत भन्यो है बिहान, अनि हतार हतार गऱ्यो, अनि माइत गइन्थ्यो। अब बस्नु पनि नपाउने एक्लै भएपछि। त्यो अब पहिले पहिला न्यासो जसले पनि लाग्ने भयो है, अब हामीलाई मात्रै लाग्ने होइन, सबैलाई लाग्छ बिहान।
सबैलाई लाग्छ, तर पनि तपाईँको परिस्थिति अलिकति एक्लो भयो, अरू घरमा अरू भएनन् होइन?
हजुर, एक्लो भएपछि अब मम्मी बुबा भएको भने भइदिए भए मम्मी बुवाले भन्नुहुन्थ्यो नि, मम्मी बुवाले अब सम्झाउनुहुन्थ्यो, त्यति न्यासो पनि लाग्थेन होला।
हो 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 हो।
त्यस भएर अब गरियो, अब गुजारा गऱ्यो। बालाका बच्चाहरू सानो सानो थिए, सानो सानो बिहे बित्नुभयो। अब श्रीमान बित्नुभयो 50 वर्षै नपुगिकन,
हजुर हजुर। जे होस् तपाईँलाई अब यस्तो हुन्छ, धेरै परिवारमा परेको भए पनि अहिले सायद भनौँ न सासू ससुराहरूको जुन एउटा त्यो बेलाको हैकम हुन्थ्यो नि, सासू ससुराले काम लगाउने बुहारीलाई त्यस्तो चलन हुन्थ्यो, त्यो भएको भए पनि दुःख पाइयो भन्ने हुन्थ्यो होइन?
सानो बेला। अहिले छैन, त्यो चाहिँ थाहा नै छैन। हजुर, हुन्थ्यो, त्यो त थाहा नै भएन, न्यासो मात्रै हो मलाई।
त्यति मात्रै भयो तपाईँलाई न्यास्रो लाग्यो, त्यति हो, तर अप्ठ्यारो त भएन नि त।
भएन भएन, केही अप्ठ्यारो भएन, न्यासो चाहिँ लाग्यो।
हजुर हजुर।
अब सासू ससुराको बुवा मुवाको खटुङ भएन, त्यो चाहिँ भएन।
ठिक हो।
आफूलाई अब एक्लै भएपछि चाहिँ न्यासो चाहिँ लाग्ने रहेछ, न्यासो लाग्ने, अब कहिले जानु मम्मी बुवा भठा जस्तो लाग्ने न्यासो लाग्थ्यो।
हो हो। हजुर।
अब यस्तो गर्दा गर्दै आइयो, अब गुजारा चल्दै।
अनि आफ्नो घरमा बस्दाखेरि तपाईँ गाउँघरमा डुल्दा तपाईँका साथी सङ्गीहरूसँग हिँड्दाखेरि तपाईँ कस्तो कस्तो किसिमको एकजना केटी मान्छे हुनुहुन्थ्यो? अलिकति लाज मान्ने खाले अथवा सबैसँग बोल्ने खाले कस्तो हुनुहुन्थ्यो तपाईँ?
अब
याद आउँछ तपाईँलाई अहिले?
म ठिकै खाले हो, त्यति अब बोल्ने पनि होइन नबोल्ने नि होइन, ठिकै खाले हो म।
हजुर।
म अब अरूभन्दा अब त्यही त अब कोही बोल्दै नबोल्ने हुन्छन्, म ठिकै खाले बोल्छु जिन्दगी।
ठिकै खाले बोल्नुहुन्थ्यो।
हजुर ठिकै खाले हजुर हजुर।
हजुर, त्यति लाज पनि मान्नुहुन्थेन बढी?
अब पहिला पहिला त अब लाज पनि लाग्थ्यो, अलिक पछि पछि भएपछि बोलिन्थ्यो। अहिले उमेर अब अलिकति भएपछि अनि अब आफ्नो सबै कुरो आफूले गर्नु परेपछि सबै कुरो गरेपछि आफूले जान्यो अनि कुरो गरिन्थ्यो, बुझिन्थ्यो नि।
हजुर। हो, त्यो ठिक हो। त्यो बेला तपाईँले अनुभव गर्नुभयो, त्यति बेला तपाईँको विवाह 17 वर्षको उमेरमा भयो। छोरी मान्छेलाई कसरी हेरिन्थ्यो बुबा आमा अथवा सासू ससुराबाट कसरी हेरिन्थ्यो? तपाईँले कस्तो मान्नुहुन्थ्यो त्यो छोरी मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो थियो?
अब हामी त अब आफ्नै छोरी जस्तो गरेर हेर्नलाई हामी त्यस्तै हेर्थ्यौँ।
बुबा आमाले पनि तपाईँहरूलाई कसरी,
अब बुवा आमाले पनि, बुवा आमा पनि त्यस्तै गर्नुहुन्थ्यो।
मतलब छोरा र छोरीमा कस्तो थियो त पढाइमा अथवा?
छैन भेदभाव छैन। पढाइ त अब ऊ बेलामा छँदै थिएन, थिएन हामीलाई।
छँदै थिएन। तपाईँहरू कति बहिनी कति भाइ हुनुहुन्थ्यो परिवारमा?
मेरो दुईवटा भाइहरू, चारवटा दिदीबहिनी।
भनेपछि भाइहरूले पनि पढ्न पाउनु भएन?
भाइहरूले पढाएको छ, भाइहरूले पढाएको छ। अब भाइहरूले पढाएर हामीलाई पढ्ने बेला त्यतिखेर अब बाख्रा चराउनु जायो भने, गाई चराउनु जायो भने यो बेला
त्यही त मैले भनेको, भाइहरूले पढ्नुभयो, तपाईँले पढ्नु भएन, यो किन मैले भन्न खोजेको, यो किन?
अब खोइ के हो के हो बेलामा के हो के हो पढाउनै हजुर हेला नै हुनु चाहिँ
छोरी मान्छे भनेपछि अलिकति होइन पढाउनु, त्यो एउटा संस्कारले पनि होला, त्यो एउटा परम्पराले पनि होला, छोरी मान्छे अर्काको घर जाने हो, खासै घरमा काम गर्ने हो, पढाइको आवश्यक छैन भन्ने एउटा सोच थियो समाजमा, त्यसले गर्दा पनि होला।
ऊ बेलामा। अब हजुर उही बेला अब ऊ बेलामा त्यस्तो। अब अहिले भए छोराछोरी सबै एकनास पढाइन्छ है।
हो, हजुर।
अब ऊ बेलामा पढाउनलाई पढाएर के नै हुन्छ जस्तो गर्थे नि। अब बाआमा पनि त्यस्तै, मम्मी बुवा पनि त्यस्तै हो।
हजुर हजुर।
अब अहिले नपढाइकन काम छैन भनिन्छ है, सबै पढाउनुपर्छ। अनि के गर्नु अब।
तपाईँले 17 वर्षको उमेरमा विवाह गरेपछि अब तपाईँले कतिजना सन्तान, कति छोराछोरी कति पाउनुभयो?
मैले 5वटा, हजुर
5वटा छोराछोरी पाउनु। पहिलो सन्तान कति वर्षको उमेरमा पाउनुभयो?
मैले 19 वर्ष उमेरमा पाएको।
19 वर्षको उमेरमा पहिलो छोरा अथवा छोरी के पाउनुभयो?
हजुर छोरी पाएको, छोरी।
छोरी। 5वटा सन्तान अहिले बनाउनु भयो जम्मा।
हजुर 5वटा,
कति छोरा कति छोरी?
3वटा छोरा 2टी छोरी पाएको।
हजुर हजुर।
अब एउटा छोरी पनि छोरो पनि गयो।
ए ए अहिले 3जना हुनुहुन्छ।
अब अहिले 3जना अब आफ्नो काममा छौँ 3जना।
ए कता यतै यतै हुनुहुन्छ अथवा कता हुनुहुन्छ छोराछोरी परिवार?
छोरी सरस्वती खेलना छ, बिहे गरेर दिएको छ।
ए नजिकै नजिकै यतै हुनुहुन्छ।
हजुर
हजुर। अनि छोरा 2जना?
अब छोरा एउटा त विदेश छ, कान्छो विदेश छ, विदेश अमेरिका।
ए विदेश कहाँ हुनुहुन्छ? विदेश अमेरिका हुनुहुन्छ।
हजुर
ए भनेपछि त तपाईँलाई पनि त बोलाउनु भयो होला नि अमेरिका।
गएर आइसकेँ म, आइसकेँ
गइवरी आइसक्नु भयो। ल अमेरिका देखेर पनि आइसक्नु भयो। ल हेर, अनि यो हो नि त भाग्यको कुरा भनेको होइन?
अमेरिका दिएर आइसकेँ, 6 महिना बसेर आएँ।
कस्तो रहेछ अमेरिका?
अब खासै अब अमेरिका भन्ने डाँडा काँडा छैन, अब सम्म छ, रुखै रुख चाहिँ रुखै रुख हुँदो रहेछ।
हजुर। हजुर, रुखै रुख र घरै घर, त्यति भएन।
घर पनि त्यति छैन, घर पनि ठिक ठिकै ठाउँ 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 ठाउँमा हुने रहेछ, ठाउँ ठाउँमा खाली खाली छ।
हजुर। खाली छ है,
हाम्रो यो नेपालको सबै लय पनि देशको लय पनि हट्ने खाले छ।
अट्ने खाले अट्छ।
हजुर
ए अनि त्यो ठाउँ त्यहाँको रहनसहन सुविधाहरू कस्तो लाग्यो तपाईँलाई नेपाल हेरेर अमेरिका हेर्दा?
राम्रो छ, त्यो सुविधा त एकदम राम्रो छ।
हजुर।
अनि यहाँको हाम्रो यहाँको हेर्दाखेरि त्यहाँको ठाउँसाम त राम्रो छ।
है।
एउटा बस्नलाई हामीलाई अब उहाँको कुरो नजानेर हामी लाई न्यासो लाग्यो, त्यहाँ गयो भने हाम्रो कुरो जानेर गऱ्यो भने ठाउँ चाहिँ नि त्यहाँको वातावरण राम्रो।
हजुर हजुर हजुर।
अब यहाँ हाम्रो धुलो धुवाँ आउँछ, उहाँ धुलो र धुवाँ माटो पनि देखेको छैन, देखिँदैन।
सबै सिमेन्टै सिमेन्ट, पिच गरेको, घाँसहरू रोपेको छ, जहाँ माटो छ घाँस रोपेको छ, अरू ठाउँमा सिमेन्ट लगाएको छ।
सिमेन्ट पनि होइन, त्यो घाँस रोप्ने। हजुर घाँस रोप्ने, हजुर सिमेन्टी, सबै सिमेन्टी, सिमेन्टी ल्याएर ढलान गरे सिमेन्ट।
हजुर।
यहाँ जस्तो त्यो गिटी हालेर बालुवा हालेर गर्ने होइन रहेछ उहाँ त, उयो त ढलानै गर्ने रहेछ त्यो सडकहरूमा पनि।
अँ हजुर हजुर।
सडकमा पनि ढलान गरेर यस्तो यस्तो रबड हालेर माझ माझ रबड पो हालेको हुँदो रहेछ त्यस्तो।
है। अनि तपाईँले त्यहाँ घरमा घरभित्र तपाईँको छोरा जहाँ बस्नु भएको छ त्यहाँभित्र घरमा चाहिँ कस्तो छ त्यो घरभित्रको व्यवस्था अथवा के के छ त्यहाँ?
हजुर।
ग्यासहरू पनि पाइपबाट आउँछ भन्ने सुनिन्छ, कस्तो छ, कस्तो देख्नुभयो?
आउँछ आउँछ, पाइपबाट आउँछ, मसिनो बत्ती बल्दो रहेछ, झ्याप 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 बत्ती बल्छ।
हजुर।
अनि त्यहीँबाट ग्यास बाल्दाखेरि बल्छ, उत्पादन हुन्छ त्यहीँबाट।
उयो हामीलाई पानी उसमा नलमा आए जस्तै त्यहाँ नलमै ग्यास आउँछ।
हजुर। आउँछ।
हजुर। 6 महिना बस्नुभयो, तपाईँलाई उहीँ बसौँ बसौँ जस्तो लागेन कि नेपाल जाउँ जस्तो भयो?
बसौँ बसौँ त्यहाँ त अहिले त मलाई आफ्नै देश फर्क्यौँ फर्क्यौँ जस्तो लाग्यो।
है?
हजुर।
किनभने आफ्नो मान्छे छैनन् नि त, होइन?
आफ्नो मान्छे अब बोलचाल आफ्नो छैन, अब त्यही घरमा बस्ने हो।
आफ्नो मान्छे छैनन्, आफ्नो भाषा छैन।
अब काम गर्ने मान्छेले गरे गरे, अब काम नगर्ने मान्छेलाई हाम्रो दिन कटाउनु गाह्रो पर्छ, त्यस्तो छ।
हजुर। हो, हजुर हजुर। तपाईँले 17 वर्षको उमेरमा जब विवाह गर्नुभयो, तपाईँको जुन पारिवारिक जीवन, जुन तपाईँको श्रीमानसँगको सम्बन्ध कस्तो थियो? जस्तै हाम्रो समाजमा के छ भन्दाखेरि अलिकति श्रीमानले श्रीमतीलाई अलिकति भनौँ न त्यो अलिकति तल्लो स्तरले हेर्ने अथवा दबाउने खाले हुन्छ नि त वातावरण, त्यो बेलामा त्यस्तो थियो, अहिले त छैन, होइन?
हजुर। छैन छैन।
कस्तो थियो? तपाईँले कस्तो अनुभव, माया गर्नुहुन्थ्यो तपाईँलाई अथवा कस्तो थियो?
अब माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, राम्रो थियो।
माया गर्नुहुन्थ्यो। हजुर, राम्रो थियो। तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो परिवार सबै?
हजुर। खुसी खुसी हुने, खुसी हुने।
हजुर। अहिले पनि सबै छोराछोरीहरूले माया गर्छन् सबैले, नाति नातिनाहरू कति बनाउनु भयो नाति नातिना,
गर्छन्, सबैले गर्छन्। हजुर। नाति नातिनी भए कति, छोरातिरको 5वटा भए, छोरीको 2टा, 7वटा भएका भइसके।
छोराछोरीतिर सबै? 7वटा भइसके। हजुर। अब तपाईँले त्यो बेलाको दिनहरू, तपाईँको साना साना छँदाको दिनहरू अथवा विवाह गर्दाको बेलाको दिनहरू हेरेर अहिलेका दिनहरू हेर्दाखेरि कस्तो लाग्छ? यो कसै कति फरक भयो यो नेपालमा?
अब अहिले धेरै परिवर्तन फरक छ नि।
कस्तो थियो त्यो बेला?
त्यो बेलामा अब बेला बेलामा पानी आउँथ्यो, बेला बेलामा पानी आएर मकै बाली बिरुवा राम्रो हुन्थ्यो, अब सबै कुरो राम्रो हुन्थ्यो।
हजुर।
अब अहिले पानी आउँदैन भन्यो, खेतमा बारी ल्यायो आउँदैन, आएको आइ गर्छ आउँदैन।
कि त आयो भने आएको आइगर्छ, आएन भने आउँदैन।
ऊ बेलामा बेला बेलामा आउँथ्यो, राम्रो थियो ऊ बेलामा।
हजुर। चाहिएको बेलामा ठ्याक्क पानी आउँथ्यो होइन?
हजुर हजुर, ठ्याक्कै आउँथ्यो। अनि ऊ बेलामा कति कति अन्न आउँथ्यो, अहिले अन्नै आउँदैन। अब के भन्नु, बेलामा सबै घर छ, काम गरेर भ्याइँदैन थियो ऊ बेलामा।
घर छ सबै, अनि घरबाट कहाँबाट अन्न आउनु होइन? हो।
अब खेत बारी खेत थियो
के थियो खेतहरू तपाईँको टन्न थियो अथवा कस्तो थियो? त्यति बेला चाहिँ तपाईँहरूले काम गर्दाखेरि कस्तो वस्तु भाउहरू अथवा खेतबारीहरू के कसरी काम गर्नुहुन्थ्यो, कस्तो थियो काम गर्दा?
छ, बस्तु भाउलाई अब खानेकुरो पनि हाल्ने, घाँस काट्ने अनि हाल्ने।
ए, घाँस काट्नु पर्यो, धेरै नै थिए वस्तु भाउहरू?
धेरै त पाल्न सकिँदैन, दुइटा तिनवटा, दुइटा कहिले एउटा पालिन्थ्यो।
दुईटा तिनवटा पालिन्थ्यो। हजुर।
बस्तु भाउलाई खानेकुरो सानेकुरो अब घाँस काट्ने, अब खेतमा जाने, बारीमा जाने, बारीहरू टन्नै बारी, बारीमा गएर काम गर्ने, अब मकै छैन त मकै रोप्ने, छर्ने, त्यस्तै हो।
खेतमा जाने होइन? अनि बजार तपाईँहरू त्यो बेलामा तपाईँ गाउँमा त्यतिखेर हुँदाखेरि बजार कहाँ थियो त्यो बेलाको बजार कहाँ आउनुहुन्थ्यो बजार गर्नलाई?
बजार त बजार गर्नलाई हामी उयो यो लगनखेल जान्थ्यौँ हामी, त्यो पुल्चोक।
ए, लगनखेल जानुहुन्थ्यो।
हजुर हजुर
त्यतिखेर त्यहाँ थियो बजार, राम्रै थियो।
थियो।
कति हिँडेर जानु पर्थ्यो, कति समय लाग्थ्यो?
समय त कति अब लाग्थ्यो होला, हिँडेर जानलाई त 2 घन्टा लाग्थ्यो होला, अब 2 घन्टा जति लाग्थ्यो होला हिँडेर जानलाई।
2 घन्टा
हजुर लाग्थ्यो।
हिँडेरै जानु पर्यो, गाडी थिएन त्यति बेला है?
हिँडेरै ऊ बेला हिँडेरै जाने हो, ऊ बेला हिँडेर जाने हो। अब गाडी त अहिले पछि पछि पो गाडी आयो त।
पछि पछि, हजुर हजुर हजुर।
हजुर।
अनि के कति पैसा लिएर जानुहुन्थ्यो बजार जाँदाखेरि? एकचोटि बजार जानु पर्यो भने कति पैसा लिएर जानुहुन्थ्यो?
पैसा अब पैसा के अब लिएर जानु, अब अलिअलि लिएर गयो बाटो खर्चलाई, अनि अब त्यो बाटो खर्च लिएर गयो, अब अलि अलि
अब जस्तै अहिले बजार जानु पर्यो भने 4-5 हजार रुपियाँ यहाँ खल्तीमा हाल्नुपर्छ।
पर्छ।
त्यति बेला कति हाल्नु पर्थ्यो? 5 रुपियाँ?
त्यति बेला त अब 5 रुपियाँ त हालेर त के पुग्थ्यो र, अनि पुग्दैन, 1-2 हजार त हाल्नु पर्यो, पर्थ्यो।
अझै पुग्दैन, अलि पुग्दैन थियो। ए, 1-2 हजारै हाल्नु पर्थ्यो होइन त? हजुर, 1-2 हजारले चाहिँ अलिक ठुलै भए हुन्थ्यो होला।
हुन्थ्यो।
यो बजार गर्नु गएर सामान ल्याउँदाखेरि चामल सामल टन्न तेलहरू ल्याउनु पर्यो भने चाहिँ
त्यति नानी त सामान ल्याएर अलिकति ल्याउनु। हजुर।
त्यो बेला चामलहरू सामानहरू ल्याउनै पर्ने थिएन, घरमै पुग्थ्यो, घरमै पुग्थ्यो।
घरमै थियो।
अरू अरू सामान मात्रै।
हजुर हजुर। अरू अरू लत्ता कपडाहरू होइन, नुन तेल ल्याउनै पर्यो।
हजुर, नुन तेलहरू मात्रै भयो, नत्र अरू सामान चाहिँ अहिले जस्तो चामल किन्नुपर्छ भन्ने ऊ बेला थिएन।
हजुर
ऊ बेला घरमा जे जे आउँछ त्यही त्यही खाने बस्ने, अनि मकै धान आउँछ आफ्नै टन्नै टन्नै।
हजुर हजुर हजुर। अनि तपाईँले धर्म कर्ममा कतिको विश्वास गर्नुहुन्छ? कस्तो लाग्छ धर्म कर्म अथवा भगवान मान्ने कुरा?
अब गर्छु।
कुन भगवानलाई बढी मान्नुहुन्छ?
अब हिन्दू नै, हिन्दू पनि अब धर्म अब भगवान् हुनुहुन्छ, अब सकेको हो सबैलाई मान्ने।
हिन्दू त हो, हिन्दूमा त धेरै छन् त भगवान त। सबैले मान्ने, सबैले मान्ने, सबै बराबर भनेर मान्नु पर्यो है।
हजुर, सबै बराबर। हजुर,
अनि यहाँ मन्दिर जाने भजन गर्ने गर्नुहुन्छ?
हजुर, गर्छु गर्छु।
के छ यहाँ मन्दिर नजिकै?
मन्दिर छ है, मन्दिर नदी नदी छ नि, यतै छ।
हजुर, जानुहुन्छ मन्दिरमा?
हजुर, मन्दिरमा जान्छु,
कस्तो लाग्छ मन्दिर जाँदा? आनन्द के हुन्छ?
आनन्दै आउँछ, आनन्दै आउँछ, आनन्दै लाग्छ, आनन्द लाग्छ।
हो, मन्दिर गएर पूजा गरेर के के हुन्छ, यो के को लागि गरिन्छ भन्ने हुन्छ लाग्छ मनमा?
हजुर, होइन, यो भगवान्लाई एउटा न एउटा भगवान्लाई गरेपछि भगवान्ले हेर्नुहुन्छ भन्ने लाग्छ, भन्ने लाग्छ, हेर्नुभएको नि छ, हेर्नुहुन्छ भन्ने लाग्छ।
हजुर, हेर्नुहुन्छ भन्ने लाग्छ। जस्तै तपाईँलाई के हेर्नु भएको छ जस्तो लाग्छ त?
अब हेर्नुहुन्छ, अब सबै अब राम्रो गर्नुभएको छ नि।
के तपाईँलाई के राम्रो गरिदिनु भयो भगवान्ले? हो,
अब यसो हेर्दाखेरि सबै कुरो आफ्नो राम्रो छ। अब छोराछोरी सबै राम्रै छ, अब राम्रो छ।
छोराछोरी भए, ठाउँमा घर भयो होइन, अमेरिकामा छोरा गए भनेपछि त यहाँभन्दा कति राम्रो हुनु पर्यो होइन?
हजुर
आफै अमेरिका गएर आइयो।
हजुर, गएर आयो। अब जान अब यस्तै हो, रमाइलो।
हजुर, फेरि पनि जाने इच्छा छ अमेरिका कि अब पुग्यो?
अब फेरि बोलाइरहेछ, बोलाउनु त छोराले।
हजुर,
अब हेर्नै पर्छ, अब आफूलाई अब सन्चो भएन भने जाने होइन, जान सकिँदैन।
हो,
अब राम्रो भइरह्यो भने भोलि पर्सि फेरि सक्यो भने एकचोटि जाउँला कि भन्ने छ।
एकचोटि फेरि जान्छु।
हजुर,
हो हो हो। अनि यहाँ नेपालमा तीर्थ व्रत गर्ने चलन हुन्छ नि, तपाईँ कतै तीर्थ व्रत गर्न जानुभयो?
हजुर।
चार धाम गर्ने भन्छन्, कहाँ मुक्तिनाथ जाने गर्छन् भन्छन्।
चारधाम त गएको छैन, चारधाम यो गएको छैन। यो हाम्रो यो नेपाल, हाम्रो नेपालको चाहिँ देउता भनौँ न, हाम्रो देशको भित्रको देउता चाहिँ ठाउँमा गएछु म।
हजुर, देशभित्रको जानुभयो?
चारधाम यस्तो चाहिँ गएको छैन।
श्रीमानसँगै जानुभयो यहाँ नेपालभित्र?
होइन, आफ्नै म एक्लै एक्लै श्रीमान नै बितेपछि नै गएको म सबै पछि पछि।
ए पछि जानुभयो, पछि जानुभयो। हजुर हजुर, साथीहरूसित मिलेर।
अब सबैतिर मन्दिरहरू हजुर साथीहरूसित मिलेर गयो। अब साथीहरू जानुहुन्छ नि, यसो अब मिली मिली जानुहुन्छ है, जाउँ फलाना ठाउँ जाउँ भन्नुहुन्छ, अनि गयो।
हजुर हजुर।
यसो अब कहिले 5 दिन 6 दिनसम्म घुम्यो आयो गरिन्छ।
हजुर, जस त्यसरी घुम्दाखेरि एउटा आत्मालाई शान्ति आनन्द हुन्छ होइन?
हजुर, आनन्दै हुन्छ।
तीर्थ व्रत गरेपछि म यसरी गएँ, तीर्थ व्रत गएँ होइन, यो उमेरमा जान पाएँ भनेर आनन्द लाग्छ।
हजुर हजुर हजुर। अब गएँ म, अब गएँ पनि, अब छोराहरूले सबैलाई राम्रो गरेर अब आफ्नै इच्छा लागेको ठाउँमा पुग्यो।
हजुर।
मलाई अब बाहिरको अब भनौँ भने अब अर्काको मुलुकको देउता कहाँ कहाँ छन्, के के छन्, त्यो मलाई जानलाई मलाई इच्छा पनि नभएकै हो।
त्यही त, हाम्रै देशमा कति छन् कति छन् होइन?
आफ्नै देशमा कति छन् कति, अब त्यही अमेरिकामा पनि एउटा देश रहेछ, बडे देश रहेछ, त्यो पनि हेऱ्यो।
के रहेछ, के छ?
त्यहाँ मन्दिर रहेछ, मन्दिर रहेछ, खोइ के मन्दिर, हाम्रो नेपाली मन्दिर हुन्छ त्यहाँ।
ए जानुभयो त्यो मन्दिरमा?
हजुर गएँ।
के कुन भगवान राखेको थियो त्यो मन्दिरमा?
भगवान् त अब मूर्तिहरू छ, के के भगवान् राखे भने मैले धेरै छ मूर्तिहरू।
धेरै थियो मूर्तिहरू, के के हो?
अनि हामीले हजुर टाढेबाट त्यही एक ठाउँमा मात्रै हो अरे मन्दिर
टाढेबाट दर्शन गर्नुभयो? अमेरिका जस्तो ठाउँमा त एकदम राम्रो सफा एकदम थियो होला नि त मन्दिर त, चक्की चकाउ होइन?
सफा सफा छ, हजुर जग्गा जग्गा छ, सफा छ।
अनि मान्छेहरू अमेरिकन पनि गएको देख्नुभयो त्यहाँ पूजामा?
अमेरिकन त होइन, त्यो नेपाली गएको देखेँ मैले।
अमेरिकनहरूलाई देख्नु भएन त्यो मन्दिरमा?
अमेरिकनहरूले चाहिँ देखिनँ। हजुर, नेपाली गएको।
सबै नेपाली मात्रै, त्यो नेपाली नेपाली मिलेर बनाएको होला।
हजुर, त्यही होला। नेपाल उसमा त अर्को त बनाउँदै बनाउँदैन नि नेपाली।
हजुर हजुर।
अमेरिकन त उनीहरूको त धर्मै केही मान्दैनन् नि अमेरिकन।
हो, मान्यो भने पनि क्रिस्चियन धर्म मान्छन्, चर्च हुन्छ उनीहरूको।
हजुर, चर्च हुन्छ अरे, के के हुन्छ अरे, अहिले मान्छन् होला है।
तर अहिले मान्न थाले नि फेरि, अहिले मान्छन्।
हजुर
अहिले अमेरिकनहरू कुहिरीहरू सबै भजन गाउँदै हिँड्छन् त, कृष्ण कृष्ण हरे राम भन्दै, एकदम अब हाम्रो धर्मलाई यो राम्रो छ भनेर मान्न थाले, त्यस्तो छ।
हजुर, अब हजुर।
अनि तपाईँले अहिलेको यो उमेरमा यसरी आइपुग्दा अब विदेश विदेश पनि घुम्नुभयो, अमेरिका जानुभयो, नेपालका विभिन्न तीर्थहरू घुम्नुभयो, अब यसरी सोच्दाखेरि तपाईँले यो मान्छेको जीवन के रहेछ भन्ने लाग्छ तपाईँलाई अब?
अब मान्छेको जीवन अब यस्तै हो। अब मान्छेको जीवनमा अब कहिले सुख कहिले दुःख, अब कहिले अब हामी मान्छे भएर पनि कहिले मान्छेलाई दुःख दुःख परेर मान्छे कति दुःख परेर बसिया छ। अब दुःख हुन्छ। अब कहिले आमा अब छोराछोरीले निकालेर नै बसिया हुन्छन्।
बसिया हुन्छन्, हो।
अनि अब कतिले हाम्रै चाहिँ नि बाटोबाट ल्याएर छोडेका हुन्छन्। अब त्यस्तो अब अनि अब छोराछोरीले त्यस्तो गर्यो भने अनि बाबुआमालाई कानुन जस्तो हुन्छ, त्यस्तै त हो नि होइन। अब हाम्रो अब राम्रै छ, अब राम्रो छ।
यो सुख दुःखको चाैतारी रहेछ भन्ने भयो अब जीवन, हैन?
अब त्यही भयो। हजुर हजुर, दुःख चाहिँ यस्तो मिलेन मिलेन मिलेन, सुख पनि छ, यस्तै हो।
कहिलाई सुख छ, कहिलाई दुःख छ। अब सुखै मात्रै भन्नु पनि मिलेन, हैन? कतिलाई दुःख छ, अब दुःख भन्नु पनि मिलेन, कहिलाई सुख पनि छ। भनेपछि के रहेछ त भन्दा सुख दुःखको चाैतारी रहेछ,
यो यस्तै यस्तै हो, सुख दुःख हो, त्यस्तै हो। हजुर हजुर।
हैन त? अब तपाईँले यो उमेरमा आइपुग्दाखेरि तपाईँको सम्पूर्ण जीवनलाई हेर्दाखेरि तपाईँको एकदमै एउटा महत्त्वपूर्ण क्षण, मतलब राम्रो क्षण तपाईँले कुन क्षणलाई मान्नुभयो, मेरो जीवनको एकदम मलाई मन परेको यो समय थियो भनेर कुन समयलाई मान्नुहुन्छ?
अब खोइ अब के भन्नु, अब याद त केही पनि छैन मलाई त।
याद छ त्यस्तो कुनै?
अब
कि अमेरिका गएको समय त होइन?
अमेरिका गएको समय पनि होइन मलाई त। अब दुःख सुख अब यतिकै बिताएर त अब आफै दुःख नपरिकन अब मर्न पऱ्यो नि, त्यसरी मर्न पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले त मलाई त।
यस्तै छ। हजुर हजुर
सुख दुःख पनि नपरोस् अब मर्ने बेला आफूलाई, अब रोग पनि नलागोस् भन्ने छ।
हजुर, हो। अहिलेसम्म रोग लागेको छैन?
अहिलेसम्म रोग छैन, यसो टाउको दुख्छ कहिलेकाहीँ, त्यस्तै हो मलाई।
टाउको त सबैलाई दुख्छ, त्यो त केही फरक पर्दैन, चिसो तातो हुँदाखेरि टाउको दुखिहाल्छ, होइन?
हजुर त्यही हो। हजुर हजुर त्यही हो मलाई।
त्यो केही फरक पर्दैन।
जो
तपाईँलाई एकदमै यो जिन्दगी जीवनमा, आफ्नो जीवनमा सबभन्दा कष्टको समय अथवा दुःखको समय, मलाई यस्तो दुःख पर्यो यो जीवनमा, यस्तो दुःख त कहिल्यै परेको थिएन भन्ने कुनै बेला त्यस्तो आयो कि आएन?
अब आइरहेको थियो एकपछि त्यही अब आफ्नो श्रीमान बितेको बेलामा यी बच्चाहरू सानो सानो थिए।
कुन बेला आएको थियो त्यो बेला, कुन थियो? श्रीमान बितेको बेलामा।
अब छोरी थिए, बिहे गरेर पठाइदिएँ, कति भयो त्यो बाबा बित्नु भएको 6 महिनापछि। अनि त्यो बेलामा मलाई अब दुःख भन्यो घरको दुःख भयो, अब खानालाई दुःख होइन, घरको अब
सबभन्दा दुःख पर्यो, जुन मनमा दुःख पर्यो
कमाउने मान्छे छैनन्, अब बच्चा छन् सानो साना, अब त्यो बच्चाहरूलाई आफू माथि बस्नु पऱ्यो।
मनमा सबै भार आफूमाथि आयो।
अनि अब छोरो कान्छो छोरो थियो, सानो थियो बाबा बित्दाखेरि, यो ठुलो थियो अलिकति, यो जेठो चाहिँ।
हो हो
अब यसले मात्रै हो बाबाको काम गरे त, त्यो कान्छो छोरोलाई सानै थियो, उसले थाहा नै छैन, थाहा नै छैन।
हो, हजुर। त्यो समय तपाईँलाई सबभन्दा दुःखको समय भयो।
अब दुःख समय मलाई त्यही हो, अरू मलाई त्यहाँभन्दा तर दुःख
त्योभन्दा पहिला तपाईँलाई दुःख त्यस्तो लागेन कहिले पनि, खासै थिएन, रमाइलो थियो।
अब रमाइलो थियो मलाई, अब दुःख पनि थिएन।
हजुर।
अब जे होस् अब कामकाजको दुःख भन्यो, अब कामकाज दुःख गऱ्यो, साथीभाइसित गयो, हिँड्यो, हाँस्यो, खेल्यो, गऱ्यो।
कामकाज त हो हो,
अनि बेलुका अब आयो, आफ्नो आफ्नो घरमा बस्यो, खाना बनायो, खायो, सुत्यो।
बस्यो। अब आफै बनाउने आफै खाने, होइन?
अनि आफै खाने त हो नि।
सबै आफैसँग।
अब बच्चाले अब पकाउँथ्यो कहिले, छोराछोरीले पकाएर थियो अलिक ठुलो भएपछि गरेर गुजारा चलाएर आइयो।
अहिलेसम्म उतारेर ल्याउनु भयो।
अब ल्याएँ।
हजुर।
अब अहिले आएर अब के गर्नु, अब सकिनँ, सानो सानो भन्छन्। अब नातिहरू पनि बनाउँछ, सानो नाति त खाना नि बनाउँछ, ठुलो मात्रै अलिक अल्छी मार्छ, बनाउँछ बनाउँछ
हजुर हजुर। अब नातिहरूले पनि बनाउन थाले अब त, है? छोराहरू छोडेर नातिहरूले पनि बनाउन थाले भनेपछि त अब त झन् सजिलो राम्रो।
बनाउँछ बनाउँछ, कान्छो नातिले बनाउँछ।
जसरी तपाईँको दुःखको पल त्यो भन्नुभयो, अब हजुर
अब अहिले दुःखको अब पल अबलाई सिद्धियो कि भन्ने लागिरहेछ त भन्ने छ।
त्यही थियो, त्यही थियो, अब सिद्धियो कि भन्ने छ।
हजुर
हजुर हजुर। अब अहिलेसम्म त्यसरी जीवनमा आउँदा दुःखको पल त्यो थियो भने तपाईँको सबभन्दा सुखको अथवा सबभन्दा खुसी भएको चाहिँ जुन समयको जुन पल थियो, कुन थियो त्यो?
हजुर। अब सबै अब आरामै, अब अहिले मलाई सबै आरामै छ, मलाई सुखै ठिक छ।
अहिले त ठिक छ, तर तपाईँ सबभन्दा खुसी भएको बेला याद छ कुनै?
अब त्यही हो, खुसी भएको बेला पनि अब मलाई सबै यस्तै हो, यस्तै हो, यस्तै हो, मलाई आनन्दै मात्रै आएको।
सबै बेला यस्तै जो छ है, आनन्द एकदम, कस्तो आनन्द,
अब धेरै खुसी पनि धेरै बेखुसी पनि भइनँ म, बराबरी।
बराबर एकदम सन्तुलनको जीवन भयो है, धेरै राम्रो भयो।
हजुर हो, त्यही हो म। हजुर धेरै राम्रो भयो।
हजुर। अब तपाईँ यो उमेरमा आइपुग्नुभयो, अब तपाईँले भन्नुपर्दा अहिलेका तपाईँका नातिहरू भए अथवा समग्र नेपालका नातिहरूलाई, नातिनीहरूलाई, होइन, अब सबै आफ्नै नाति नातिना हुन् नि त, होइन?
हजुर हजुर हो हो हुन् हो।
अब सबैलाई चाहिँ भन्नुपर्दाखेरि तपाईँले कस्तो के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजनको मार्फतबाट?
अब तिनीहरूलाई अब दुःख नपरोस्, राम्रो हो, धेरै पढुन् नाति नातिनाले, भन्ने मलाई त्यस्तो आउँछ। अब कसैसँग नचल्ने, झगडा नगर्ने, आफूले बाआमासँग पनि झगडा नगर्ने, आउने अब आफूले स्कुल गएर आउने, थपक्क खाना खाने, खाजा खाने, बस्ने, त्यस्तो नाति नातिनीले बच्चाहरूले त्यस्तो गर्ने हुन्थ्यो भन्ने छ मलाई।
हो। हजुर, त्यस्तो गरिदिउन् भन्ने लाग्छ। हजुर हजुर।
अब राम्रोसँग राम्रो लाइनमा ल्याएर जाउन्, अरूको चाहिँ नि भनौँ अब कोही कस्तो फट्यायो हेरेर हिँड्छन्, फट्याए नहो भनेर मेरो भनाइ त्यही छ। अब नाति नातिनीलाई, अब बच्चा बुच्चीहरूलाई, जसको पनि जसलाई पनि भनौँ न त्यस्तो छ।
हजुर,
मेरो भन्ने उद्देश्य चाहिँ त्यो आउँछ क्या, त्यो आउँछ त्यो।
त्यति छ। हजुर। हस् त, तपाईँसँग कुराकानी गरियो, धेरै रमाइलो भयो, धेरै कुराकानीहरू गरियो, तपाईँका आफ्ना अनुभवहरू सुनाउनु भयो होइन।
हजुर हजुर,
यसरी कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार छ।
नमस्कार हजुर,
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आमा उषा खड्का। हामी लुबु ससम्बु 8 नम्बर नयाँ सुन्दर बस्तीमा हामी आमाको घरमा आज उपस्थित भएका थियौँ र आमासँग ती त्यस्ता आमाका ती जीवनका सङ्घर्षका कुराहरू, उहाँले भोगेका ती दुःख सुखका कुराहरू आमासँग गरेर तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस्तै यस्तै सन्दर्भहरू लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।
नमस्कार।